नमस्कार। आज 2025 मे महिनाको 28 तारिक बजार आज 17.44 अर्थात् 0.65 प्रतिशतले बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स 2693.06मा उक्लेको छ। बजारको भोलाटिलिटी पछिल्लो हप्ता एकदमै तीव्र रह्यो। कहिले राष्ट्र ब्याङ्कको विभिन्न घटनाक्रमहरू अनि त्यसपछि यो बजेटको समसामयिक माहौल हैन, योसँग जोडेर बजारले एउटा सुधारको सङ्केत देखिँदा चाहिँ फियर अन्त्य भएको जस्तो सङ्केत देखिया छ। अब यो हरियाली कायम रहला कि नरहला भन्ने तरिकाले एनालिसिस गर्न हामीले जरुरी छ। हामीले लिएको बाइङ र होल्डिङको डिसिजन सही हुने सम्भावना कतिको छ अनि सेलिङको डिसिजन सही हुने सम्भावना कतिको छ, बजारलाई दुईटै एङ्गलबाट बजारको एनालिसिस गर्नेछु र अहिलेको ताजा टेक्निकल एनालिसिसबाट कुन निर्णयले चाहिँ हामीलाई रिवार्ड ज्यादा देला त हामी विश्लेषण गर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि मेरो भोलि अर्थात् मे 29 तारिकदेखि नयाँ कक्षा छ, बेलुका 6 बजेदेखिको हुन्छ। यदि यहाँहरू यो कक्षा लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्न सक्नुहुन्छ या स्क्रिन पज गरेर सबै इन्फर्मेसनहरू यहीँ दिएको छ, सिधै इनरोलमेन्ट प्रोसेसमा गएर पनि जोइन गर्न सक्नुहुन्छ। यो जानकारी दिँदै अब विषयवस्तुतिर यहाँहरूलाई प्रवेश गराएँ। आज 8 अर्बको कारोबार भएको छ, 2 करोड किताको कारोबार भयो। बजार आज न्युट्रल रेस्पोन्स गरिराखेको थियो बजारले 2:15 बजेसम्म, तर 2:15 बजेपछि चाहिँ बजारले एउटा राम्रो हाइट हासिल गर्यो र दोहोरो अङ्कको वृद्धि दियो। र यो रिसेन्ट टाइममा हामीले बजारले देखाएको रियाक्सन भन्दा चाहिँ उल्टो थियो कि, किनकि पहिला पहिला चाहिँ सुरुमै बढ्ने त्यसपछि घटेर बन्द हुने थियो। हामीले पछिल्लो महिनामै त्यही एक्सपिरियन्स गरे हो। तर अहिले भने बजार न्युट्रल रेस्पोन्स गरेर बजार चाहिँ माथितिर जाँदा चाहिँ बजारको केही क्यारेक्टर चेन्ज भएको हो कि भन्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ। आज लाइफ इन्सुरेन्स घटेको छ 0.24ले, त्यस्तै 0.26ले माइक्रो फाइनेन्स घटेको छ, त्यस्तै नन लाइफ 0.26ले नै घटेको छ, त्यस्तै अदर इन्डेक्स 0.06ले घटेको छ। अन्यमा भने सबै पोजिटिभ छ। आजको वृद्धिलाई सबैभन्दा राम्रो योगदान चाहिँ ब्याङ्किङ सेक्टरले नै दियो, 1.88 प्रतिशतले बढ्यो। ब्याङ्किङ सेक्टर डेभलपमेन्ट ब्याङ्क 1.29ले बढेको छ। बिएफआईले त्यसमा पनि अब कमर्सियल ब्याङ्कले बजारलाई माथि उठाउन खोजेपछि अरू जुनसुकै सेक्टर नेगेटिभ भए पनि हाइड्रोको चाहिँ इम्प्याक्ट पर्छ होइन। कमर्सियल ब्याङ्कले बजारलाई लिफ्ट गर्न खोजेपछि प्राय नेप्सेमा पोजिटिभ नै इफेक्ट हुन्छ। कमर्सियल ब्याङ्कको वृद्धिको पनि अलिकति तपाईँले यदि हिस्ट्री सम्झिनुभयो भने ज्यादातर मेजर फियरहरू ब्रेक हुनुपर्ने अवस्थामा कमर्सियल ब्याङ्ककै आवश्यकता परेको छ होइन। जस्तै 1800देखि 2200सम्म अरू धेरै सेक्टरमा बुलायो नि, युनिलिभरमा बुलायो अनि फाइनेन्समा बुलायो होइन, लाइफ नन लाइफमा सेमी बुलायो, तर 2200 कटेको थिएन। जब कमर्सियल ब्याङ्कले पनि लिफ्ट गर्न थाल्यो तब मात्रै 2200 ब्रेक भयो भने जस्तै जुन अहिलेको यो अन्यलता, यो साइडवेज छ नि, यो साइडवेज चिर्न पनि कमर्सियल ब्याङ्ककै भूमिका ज्यादा हुने गर्छ, जुन पोजिटिभ तरिकाले बजारमा देखिन थालिसकेको छ। 148वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 97वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। ओएमपिएल, प्योर इनर्जी, जिआरडिबिएल, बिइडिसी र एकेपिएल टप गेनरमा परेका छन् भने बिएचपिएल, क्रेस्ट, एनएमआइसी, डिएचपिएल अनि एसएफइएफ यी कम्पनीका लगानीकर्ताहरूको भने पोर्टफोलियो आज घटेको छ। एनजिपिएल, राधी, युपिसिएल, बिपिसिएल र केबिएलमा टर्नओभर धेरै आएको छ। 77,000 ट्रान्जेक्सन भयो, 323वटा स्क्रिप्टको कारोबार भएको छ। 44 खर्ब 83 अर्बको मार्केट क्यापिटलाइजेसन चाहिँ अहिले कायम भएको देख्न सकिन्छ। यो बजारको मोटामोटी इन्फर्मेसन पछि अब लागौँ टेक्निकल एनालिसिसतिर। आज आजको वृद्धिको लागि हिजो नै क्यान्डलले मोटामोटी सङ्केत दिएको थियो, वृद्धिलाई निम्ता दिने खालको क्यान्डल, लोवर प्राइस रिजेक्टवाला क्यान्डल, डोजी क्यान्डल, आज त्यो भ्यालिड हुँदै माथि गएको छ। बजारले अहिलेको यो आजको क्यान्डल सामान्य खालको बुलिस क्यान्डल छ, जसमा हिजोको भन्दा केही पोजिटिभ भोल्युमको हिस्सा ज्यादा छ। बजार कहाँबाट बढ्न थाल्यो भन्ने कुरा पनि निकै नै महत्त्वपूर्ण हुन्छ। तसर्थ डब्लु आकारको वृद्धिपछि बजारले यो लो लेभलभन्दा माथितिरै बाईको प्रयास गर्दाखेरि चाहिँ अर्को एउटा हायर लो बन्न खोज्या हो कि भन्ने एनालिसिस हामीले गर्नुपर्ने हुन्छ। अनि बजार हालसालै 2769बाट झर्न थालेको हो। यो आफैमा महत्त्वपूर्ण रेसिस्टेन्स हो। यो लेभलदेखि 2800को लेभलमा महत्त्वपूर्ण सप्लाई जोन छ। हायर लोबाट बढ्न थालेको हुनाले यो जुन पहिला चाहिँ न्युजको आडमा त्यहाँ पुगेको थियो 11 बजेर 2 मिनट 3 मिनटमा, अब सबै न्युट्रलाइज हुनु पर्यो नि त। भोलि बजेट भाषण आउँदैछ, त्यहाँ क्यापिटल गेन ट्याक्सको डाइरेक्टली अनि इन्डाइरेक्टली अरू कुनै पक्षहरू आउलान्, त्यसले पार्ने इम्प्याक्टहरूबारे होइन। जब बजार यो बजेटको माहौललाई पनि न्युट्रलाइज गर्छ नि, तब बजारको यो जेन्युन सेन्टिमेन्ट टेक्निकलमा देखिन थाल्छ यसले चाहिँ। अनि हामी यो रेसिस्टेन्समा कतिको प्रभाव पर्छ, यो रेसिस्टेन्स तोडिने सम्भावना के कति छ भन्ने कुरा चाहिँ हामी एनालिसिस गर्छौँ। तसर्थ डब्लु आकार बनेर बजार बढ्न थालेको छ, त्यही भएर कुनै पनि वृद्धिलाई इग्नोर नगर्नुहोला। त्यो वृद्धिलाई इग्नोर गर्दाखेरि कहिलेकाहीँ सानातिना र्याली खाने चक्करमा ठुलो र्याली छुट्छ के। त्यही भएर अब 2608 अथवा 2600को एरिया महत्त्वपूर्ण सपोर्ट जोन भएको छ। अब यहाँ पनि एउटा चुच्चोहरू बन्न थाल्यो भने महत्त्वपूर्ण सपोर्ट अब हामी पहिला सुरुमा हामीले चारवटा बटम लागेको ठाउँ 2580लाई भन्यौँ, त्यसपछि बजार केही इम्प्रुभ भयो, हामीले 2600लाई सपोर्ट देख्न थाल्यौँ भने अबको वृद्धिको एउटा ठुलो अर्को एचिभमेन्ट भनेको चाहिँ 2680को लेभल चाहिँ सपोर्टको लेभल हुन थाल्छ। हामी त्यो पनि केही दिनमा भन्न पाउँछौँ कि जस्तो चाहिँ सम्भावना देखिन्छ। यो बजारको क्रमशः सुधारको यो जुन एउटा परिवर्तन छ नि, चेन्ज अफ क्यारेक्टर छ, यसलाई कृपया फिल गर्नुहोला। बजारमा टेक्निकलमा भन्न खोजेको कुरा प्रष्ट देखिन्छ है। ल, त्यही भएर अब भने हामीले स्टप लसको बिन्दु बायरहरू रिसेन्ट टाइमको बायरहरूले बजार घट्दाखेरि चाहिँ अब खास 2668को लेभललाई पनि स्टप लस बनाउन सक्नुहुन्छ। तथापि अलिकति सेफ्टी खोज्ने हो भने स्टिल यदि बजार क्रमशः नेगेटिभ हुँदै गयो भने पनि 2600को लेभल चाहिँ अब सपोर्टको रूपमा या बायरहरूको स्टप लस हिट हुने एरियाको रूपमा रहन्छ। अब माथितिरको एरिया भनेको चाहिँ यही अस्तिको यो हाई प्राइस रिजेक्सन अनि लगातार नेगेटिभ रियाक्सन आएको ठाउँ पनि यही हो। 2780देखि 2800को एरियालाई चाहिँ तपाईँले सेलरहरूको स्टप लस हिट हुने एरियाको रूपमा चाहिँ तपाईँ बिहेभ गर्न सक्नुहुन्छ है। ल, अब सम्भावना के छ त, माथितिर जानेछ कि तलतिर जानेछ भन्नको लागि चाहिँ मैले केही मन्थली प्याटर्नहरूको स्टडी गर्छु। मैले लामो समयदेखि नै यो स्टडी गरिराखेको छु, यहाँहरूलाई थाहा छ। यो लो पोइन्टहरू मन्थली टाइम फ्रेममा माथि माथि सर्दै गएको छ कि यो भनेको के हो भन्दा मन्थली टाइम फ्रेममा एसेन्डिङ ट्रायङ्गल प्याटर्न बन्न खोजेको छ। इभन सर्ट टर्ममा पनि एरिया अफ भ्यालुको दृष्टिकोणले बायरको जोनमा आएको छ। अबको इभन सर्ट टर्मकै लागि सही तपाईँले 2833 या भनौँ यो अघिल्लो हाई 3000को लेभललाई टार्गेट बनाएर सर्ट टर्म पनि स्पेकुलेसन गर्न सक्नुहुन्छ भने लङ टर्मको लागि त यो 1800देखि 2200को बिचमा किन्न छुटेकाहरूकै लागि अवसर भनेर देखिन्छ। किनभने यो मिनी बुलिसको रिभर्सल होइन, रिभर्सल भएको भए बजार यसरी सस्टेन हुँदै हुँदैन। बुलिस फ्ल्याग प्याटर्न बनेको छ, यस्तो धेरै नेगेटिभ क्यान्डल भन्दा बजार सर्लक्क तल झर्छ होइन। यदि बुलले टप लगाएको भए यति सामान्य सुटिङ स्टार अथवा भनौँ सामान्य एमएसिडीका डाइभर्जेन्सले पनि नेगेटिभतिर लान्छ बजारलाई। तर तपाईँले यहाँ हेर्नुहोस् त, बजारले यति स्ट्रङ नेगेटिभ सेन्टिमेन्ट यो प्राइस एक्सनमा माथि बुलिस नआउँदा पनि तल आएको छैन भनेपछि बजार माथि नै जान चाहन्छ, घट्न चाहँदैन भन्ने कुराको सङ्केत हो। यही कुरामा पनि हामी त्यस्तो हार्ड एन्ड फास्ट रुल त लाउँदैनौँ। भोलि कथम कदाचित बजारले चाहिँ यो एरियालाई अथवा भनौँ होरिजेन्टल्ली भन्ने हो भने, हामीले एउटा रेस्पेक्ट गरिराखेको बिन्दु 2458 या भनौँ अलिकति धेरै पटक बटम लगाएको ठाउँ 2500को एरियालाई नै ब्रेक गरेर तल गयो भने त त्यहाँ स्टप लसका केही मेकानिजम पनि लाउनु पर्ला, किनकि प्राइसले नेगेटिभ भन्छ त भन्छ होइन। तर सम्भावनाको कुरा गर्छु भने माथितिर नै तोडिने चाहिँ ज्यादा सम्भावना हुन्छ है। अब अहिलेलाई कमर्सियल ब्याङ्क टपतिर आएको छ, 7% गेन पछिल्लो एक महिनामा कमर्सियल ब्याङ्कले दिएको छ। यो नेप्सेको लागि निकै सुखद कुरा हो। सर्ट टर्म इभन लङ टर्मको लागि त सधैँ राम्रो छँदैछ, इभन सर्ट टर्मको लागि पनि कमर्सियल ब्याङ्क चाहिँ राम्रो हुने सङ्केत देखियो। होटेलले पनि राम्रो रिटर्न दिइराखेको छ, माइक्रो फाइनेन्सले पनि पछिल्लो महिनाहरूमा राम्रो रिटर्न दिइराखेको छ। अब यहीलाई आधार मान्ने हो भने यो चेन्जलाई चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा पनि अलिकति इन्क्लुड गर्नुभयो भने केही न केही तपाईँलाई राम्रै हुन्छ जस्तो मलाई लाग्छ। 50%लाई बिट गरेका स्टक्सहरू छन् 39% र 200 दिनको एभरेज प्राइसलाई बिट गरेका स्टक्सहरू छन् 31% है। अरू बजारलाई प्रभावित पार्ने त्यस्तो कुराहरू केही पनि छैन। भोलि बजेट घोषणापछि त्यसको सेयर बजारसँगको सम्बन्धबारे हामी भोलि डिस्कस गर्छौँ। भोलि छुट्टै भिडियो पनि ल्याउँला अनि मार्केट अपडेटमा पनि केही इन्फर्मेसन अभाइलेबल भयो भने म भन्ने कोसिस गर्नेछु। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।